प्रवद्र्धनः सूर्तिजन्य पदार्थ नियन्त्रण र नियमन विषयक बृहत अन्तर्क्रिया कार्यक्रममा पाल्नुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। यो कार्यक्रम स्वास्थ्य मन्त्रालय, स्वास्थ्य पत्रकारहरूको साझा सङ्गठन स्वास्थ्य पत्रकार मञ्च, सुर्तीजन्य पदार्थ विरुद्धको अभियानमा सक्रिय रहँदै आएको एक्सन नेपाल र द युनियनको सहकार्यमा हुन लागेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आजको हाम्रो यो विशेष कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम सुर्तीजन्य पदार्थ नियन्त्रण गर्ने ऐन कार्यान्वयन र यसमा ट्याक्स कसरी बढाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहनेछ।
सुर्तीजन्य पदार्थबाट हुने बेफाइदा के के छ त्यो विषयमा त डाक्टर साहबहरू पनि आउनु भएको छ। हामीले विज्ञ डाक्टर साहबहरूलाई बोलाएका छौँ, उहाँहरूले पनि बताउनुहुनेछ र कतिपय हामीलाई थाहा पनि छ। स्वास्थ्य मन्त्रालय सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्नलाई विगत केही वर्षदेखि लागि परेको छ, तर यो नेतृत्वको हिसाबमा अलिकति यसको प्रभावकारिता तलमाथि पर्ने गरेको छ। यसमा मलाई एउटा खुसीको कुरा के भने माननीय खगराज अधिकारीज्यू स्वास्थ्य मन्त्री हुँदाखेरि यसले असाध्यै धेरै गति लिएको थियो र त्यो गतिको स्वरूप हामीले एउटा ब्लुमबर्ग एवार्ड अन्तर्राष्ट्रिय पुरस्कार समेत रु 1 करोडको पाएका थियौँ र त्यो पैसा हामीले स्वास्थ्य मन्त्रालयको यही सुर्तीजन्य नियन्त्रण नियमनको लागि केही कार्यविधि बनाएर खातामा राखेका छौँ। तर त्यसको 2 वर्षसम्म त्यसको पुरस्कार दिने काम पनि सुरुवात भएको थिएन र त्यसको पनि अब हामी तत्काल सुरु गर्न गइरहेका छौँ। र यसमा म धेरै लामो कुरा केही नभनिकन यसको नियन्त्रण र नियमनको लागि हामीले के कति कामहरू गर्न सक्छौँ, यो अहिले महत्त्वपूर्ण क्षणमा छौँ। यसको स्वास्थ्य, यसबाट पर्ने स्वास्थ्यलाई प्रभाव, यसबाट पर्ने आर्थिक प्रभाव आदि इत्यादि थुप्रै विषयमा आज छलफल हुनेछ।
यो प्रिभ्यालेन्स रेट चाहिँ मैले इन्टरनेटमा यसो हेर्दाखेरि बढ्दै गइरहेको देखिन्छ पोहोर परारको तुलनामा, र यसमा धेरै अनुसन्धानहरू भइरहेका छन् र धेरै अझै ठुल्ठुला अनुसन्धानहरूको आवश्यकता देखिन्छ। र यसमा विशेष गरेर मैले त के पाएँ भन्दाखेरि यो स्मोकिङ रेट चाहिँ इभन मेडिकल स्टुडेन्टहरू, मेडिकल कलेजहरूमा भएको रिसर्चहरूमा त्यसमा के देखाएको छ, 4 out of 10 are smokers in medical colleges.
यो मुटु रोग भनेको चाहिँ नि कस्तो खालको भयो भने यो टोब्याको र टोब्याकोसँग रिलेटेड पदार्थहरू, चाहे त्यो च्युएबल होस् चाहे स्मोकिङको रूपमा होस्, ती पदार्थहरू यो प्रयोग गर्ने व्यक्तिहरूमा मुटु रोगको चाहिँ नि प्रकोपै जस्तो देखिएको छ। जस्तो मुटु रोगलाई हामीले दुई तिन थरीमा डिभिजन गर्न सक्छौँ। जस्तो उच्च रक्तचापलाई चाहिँ पहिलो रूपमा राख्छौँ। जो व्यक्तिले स्मोकिङ अर टोब्याकोसँग रिलेटेड पदार्थहरूको सेवन गर्नुहुन्छ उहाँहरूमा चाहिँ उच्च रक्तचापको चाहिँ नि रेट एकदमै बढी हुन्छ र प्रेसरहरू पनि कन्ट्रोल गर्नलाई गाह्रो भइराखेको हुन्छ।
ब्रिफ एडभाइस गाइडलाइन बनाउने, कसरी चाहिँ छोड्न सकिन्छ भन्ने बारेमा एउटा निर्देशिका बनाउने, त्यसपछि गएर क्विट लाइनहरू चाहिँ बनाउने, मोबाइल एपहरू र चाहिँ निकोटिन रिप्लेसमेन्ट थेरापीहरू यसमा काम गर्ने भन्ने चाहिँ हाम्रो सोच छ। यो कम्प्रिहेन्सिभ सिस्टम अन्तर्गत हामी त्यो काम गर्छौँ भने अर्को टोबाको इन्डस्ट्रीहरूको जुन इन्टरफेरेन्स छ हामीले देखिरहेछौँ। अहिले पनि स्वास्थ्य मन्त्रालयले चाहिँ सर्वोच्च अदालतमा मुद्दा लडिरहेको अवस्था छ, यसको फाइनल भइसकेको छैन। हामीले 90% पिक्टोरियल डायग्राम बनायौँ होइन, तर हामीलाई पर्फेक्ट ब्लेन्ड जस्ता कम्पनीहरूले चाहिँ मुद्दा दायर गर्नुभयो। त्यही भएर यो टोबाको इन्डस्ट्रीहरूको इन्टरफेरेन्सलाई चाहिँ हस्तक्षेपलाई कसरी रोक्ने भन्ने बारेमा चाहिँ हामीले त्यसमा चाहिँ काम गर्नु परेको छ। र अर्को चाहिँ टोबाको कन्ट्रोललाई चाहिँ प्रायोरिटी एजेन्डा बनाउने, सम्पूर्ण चाहिँ जति पनि अरू छन् हेल्थ सेक्टर बाहेकका अरू चाहिँ मा पनि यसलाई चाहिँ राखेर चाहिँ त्यसरी अगाडि बढाउने भन्ने हाम्रो स्ट्राटेजीको एउटा अर्को अङ्ग बनेको छ। त्यस्तै गरी टोबाकोसँग सम्बन्धित नलेजहरू, अवेरनेस र स्किलहरू स्कुलको करिकुलममा, युनिभर्सिटीको करिकुलममा हाल्ने भन्ने छ।
अब म चाहिँ के भन्छु भने सुर्तीजन्य पदार्थमा मान्य मन्त्रीज्यू र हाम्रो सम्पूर्ण अहिले चाहिँ उसले चाहिँ हाम्रो यो नयाँ जुन हामी सिस्टममा गइरहेको छौँ फेडरल सिस्टममा चाहिँ एउटा प्रण गर्नु पर्यो, स्मोक फ्री जेनेरेसन। किनभने सुर्तीजन्य पदार्थले हामीलाई नकारात्मक असर परेर हामीहरूको 16 अरब रुपियाँ करिब करिब ट्याक्सबाट उठ्छ मन्त्रीज्यू, 32 अरब रुपियाँ त टिबी, क्यान्सर, दम पीडितहरूलाई उपचारमा खर्च हुन्छ हाम्रो। भने राज्यले त इकोनोमिक साइन्सलाई पनि त फलो गर्नु पर्ला नि त। भनेपछि यसमा ट्याक्स बढाउँदाखेरि चाहिँ यो कन्जम्सन घट्छ भन्ने कुरा विज्ञानले देखाएको छ। तर के भने जनस्वास्थ्य र आर्थिकलाई हामीले एउटा हिसाबबाट अलिक 21औँ शताब्दीमा हेर्न मिल्दैन। ट्याक्स इन्क्रिमेन्टको लागि चाहिँ हामीहरूले सबै तहले चाहिँ यसको एडभोकेसी गर्नुपर्छ। विशेष गरी नीति निर्माताले चाहिँ यसपालिकै उसमा चाहिँ अर्थ मन्त्रालयलाई यसको ट्याक्स बढाउनमा हामीले जोड दिनु पर्यो, बढाउनु पर्यो।
खगराज अधिकारी एउटै एउटै एक्सन ओरिएन्टेड पर्सन, मैले उहाँको अगाडि भने होइन, म उहाँलाई चिन्दा पनि चिन्दिनँ, एक्सन ओरिएन्टेड पोलिसी मेकर र मन्त्री कोही आएछ भने खगराज अधिकारी मात्र आउनु भएको थियो स्वास्थ्य मन्त्रालयमा त्यति बेला। अब अहिलेको मन्त्रीज्यूको हामीले हेर्न बाँकी छ, सुरुवात राम्रो देखिरहेछौँ तर हेर्न बाँकी छ। त्योभन्दा अगाडिका जति पनि मन्त्रीहरू आए हामीले के कुनै एक्सन देखेन। टोब्याको इन्डस्ट्रीलाई रेड कार्पेट बिछ्याएर भित्र गोप्यको ठाउँमा लगिन्थ्यो, तर हामी बाहिर बसेर भेट गर्न पाउँदैनथ्यौँ भने अब ती मन्त्रीहरू स्वास्थ्य मन्त्रालयले इन्डस्ट्रीले चलाइरहेछ अथवा स्वास्थ्य मन्त्रालय स्वास्थ्य मन्त्रीले चलाइरहेछ, अहिलेसम्म नै हामीलाई थाहा छैन।
5 मिनटभन्दा बढी लिँदैन, मेरो भनेको कुराहरू धेरै जसो त आइसक्यो, तर पनि टोब्याको इन्डस्ट्रीले कसरी ऐन कार्यान्वयनमा अवरोध सिर्जना गरिरहेछ र उनीहरूले गरेको स्टेप्सहरूलाई हामीले कसरी तिनीहरूको स्टेप्सहरूलाई डिस्क्लोज गरेका छौँ र कसरी अब अगाडि बढ्न सक्छौँ भन्ने म सानो प्रस्तुति, सानो कुरा राख्न चाहन्छु। अब यो कुरा आइसक्यो, संसारमा 7 मिलियनभन्दा बढी मान्छे सुर्तीजन्य पदार्थले मृत्युवरण गरिरहेछन् र त्यसमा 19,178 जना मान्छे चाहिँ प्रत्येक घन्टा सुर्तीजन्य पदार्थको कारणले मृत्यु हुन्छ र नेपालमा 68 जना मान्छेले सुर्तीजन्य पदार्थको कारणले मृत्युवरण गरिरहेछन्। र यो हामीले हेर्दाखेरि एचआइभीदेखि लिएर एचआइभी, एड्स, त्यसपछि ट्युबरक्लोसिस, डायरिया, यो सबै यदि रोगहरूलाई हामीले जोड्यौँ भने पनि सबभन्दा बढी टोब्याकोको कारणले गर्दाखेरि मृत्युवरण भइरहेछ। र हामीले यहाँ टोब्याकोको कुरा गर्दा टोब्याकोमा हेऱ्यौँ भने चाहिँ सबभन्दा बढी टोब्याकोले मृत्यु हुन्छ। यो चाहिँ एड्सलाई जोडेर, टिबीलाई जोडेर, मलेरिया, यिनीहरूलाई सबै जोड्यौँ भने पनि टोब्याकोले बढी डेथ क्रिएट गरिरहेछ। र यसमा अगाडि तारा सरले पनि भनिसक्नुभयो, हामी मात्रै होइन, 180 देशका मान्छेहरू टोब्याको कन्ट्रोलमा लागेका छन्। यसलाई हामी framework convention on tobacco control भनिरहेछौँ र यो सन्धि नेपालले पनि हस्ताक्षर गरिसकेका छ र 2030सम्म सबै देशहरूले एउटा बिन्दुमा पुग्ने, तारा सरले भने जस्तै टोब्याको कन्ट्रोललाई एउटा विश्वभरि नै एउटा मापदण्डमा लैजाने भन्ने अभियान चलेको छ।
यो सबै खालि स्वास्थ्य क्षेत्रको कुरो मात्रै यो फैसलामा होइन, सबै क्षेत्रमा छ। त्यसो भए हुनाले म चाहिँ एउटा सरकार यदि सक्रिय हुने हो भने त्यसको प्रभाव अदालतमा पनि पर्छ अनि त्यहाँ पनि वास्तवमा त्यो फैसला कार्यान्वयन गर्ने अनि कानुन कार्यान्वयन गर्ने कुरो हुनसक्छ। त्यसले कानुनको शासनको कुरो गर्दा वास्तवमा कानुनमा लेखेको कुरोलाई त फलो गर्नु पर्यो कि कानुनलाई संशोधन गर्नु पर्यो, भएन भने फलो गर्नु पर्यो। अब त्यो कानुनलाई राम्ररी फलो भएको स्थिति छैन। त्यसमा अदालतको पार्ट पनि वास्तवमा त्यति प्रभावकारी एउटा चाहिँ समयमै गर्ने खालको देखिँदैन। त्यसैले चाहिँ म अहिले जो निकाय वास्तवमा राम्रो प्रोग्राम अहिले यस सुन्दाखेरि त कस्तो छ भन्दाखेरि वास्तवमा क्यान्सर हस्पिटल खोल्नुभन्दा पनि अरू कुरो गर्नुपर्ने जरुरी छ नि, तर हामी हस्पिटल हस्पिटल भनेर चाहिँ दौडिरहेछौँ।
कानुन चाहिँ बनाएका छौँ, तर त्यसलाई व्यवहारमा उतार्नको लागि एकातिर त्यसको प्रचार प्रसारको कुरा जो छ त्यो हामीले गर्न सकेका छैनौँ। हाम्रो यो सामान्य नागरिक मात्रै होइन कि यहाँ ठुलै मिडियाका साथीहरू पनि, अब जस्तो मैले यही अघि जुन चुरोटको कुरा गर्नुभयो, विन्स्टन चुरोटकै सन्दर्भमा यो पत्रिकामा चाहिँ स्पोन्सरहरूले एकदम नदेखिने किसिमले चाहिँ विज्ञापन चाहिँ आउँदो रहेछ।
अब मेरो यहाँनिर भन्नु के छ भने जुन सूर्य टोबाकोले अहिले पनि कार्यान्वयन नगरेको स्थिति छ, मिनेटभरमा रोक्न सकिन्छ। जहाँबाट निस्कने पोइन्ट हो नि, उद्योगबाट म्यानुफ्याक्चरिङ पोइन्ट हो, त्यो ठाउँमा 90% PSW नभएको चुरोटको बट्टामा स्टिकर नलगाइदिउँ त अन्तशुल्कको त्यो कसरी बाहिर जान्छ? कुनै ठुलो कुरो छैन, प्रतिबद्धताको कुरो हो।
स्ट्राटेजी 5वटा छ, एउटा क्विट लाइन पनि एउटा हो। त्यो स्ट्राटेजीभित्र पनि प्लिज म यहाँ अनुरोध के गर्छु भने व्यक्तिमा जाने हो कि समाजमा जाने हो कि, हाम्रो भूषाल सरले भन्नुभएको थियो क्विट लाइन भनेको व्यक्तिमा जाने हो, त्यो प्रायोरिटी हो, त्यो गर्नुपर्छ। प्रायोरिटी गर्दाखेरि मन्त्रालयले के गरोस् भने सबभन्दा इफेक्टिभ स्ट्राटेजी हामी पहिलो जाने, त्यो भनेको ट्याक्स बढाउने। दोस्रो स्ट्राटेजी भनेको एक वर्ष यसैमा लागौँ न, दोस्रो स्ट्राटेजी यसलाई इम्प्लिमेन्टेसन गरौँ, यो मासमा जान्छ। तेस्रो स्ट्राटेजी भनेको पब्लिक प्लेसमा सबै ब्यान गरौँ। चौथोमा अल एडभर्टाइजिङ प्रमोसन सबै कुराहरू ब्यान गरौँ, त्यसले हाम्रो सबै। पाँचौँ भनेको क्विट लाइन अथवा ब्रिफ एडभाइस त्यो गरौँ। तर क्विट लाइन हजुरले एउटा इन्डियामा 12वटा क्विट लाइन 2002मा इस्टाब्लिस गरेको थियो। 2012मा मैले आफै त्यसको इन्डियाको इभ्यालुएसन गर्दाखेरि जम्मा 432 जना बिरामी 10 वर्षको दौरानमा आएको थियो।
छाड्नु भनेपछि त्यो कतिको इफेक्टिभ हो।
अब यो सुर्ती खाने मान्छे त स्वयं अब त्यो ग्रसित हुन्छ, अनि त्यो सँगै नजिक भएकोले पनि केही समस्या पार्छ त्यसलाई। तर यो पर्यावरणको उसले त आमलाई नै पार्छ होला, यतातिर पनि हाम्रो ध्यान जान जरुरी छ कि। त यो मूल पक्ष सरकार हो। सरकार चाहिँ एकदमै क्रियाशील हुने र त्यसले कानुनलाई लागू गर्ने तिर जोड दिनुपर्छ। अब ब्युरोक्राट एउटा पक्ष हो भने त्यसलाई सञ्चालन गर्ने सरकार नै हो, त्यो निर्मम भएर जानुपर्छ भन्ने लाग्छ।
अब हामी अहिले संसदमा छौँ, कानुन बनाउने ठाउँमा पर्याप्त ऐन बनेको छ भन्ने पनि आएको छ। अब यसको इन्फोर्समेन्टको लागि राज्यलाई झकझकाउने काम चाहिँ हाम्रो हुने नै छ।
अबको दिनहरूमा चाहिँ यो क्रियान्वयनको कार्यान्वयनकै पाटो हो। कार्यान्वयनको पाटोमा चाहिँ जसरी पूर्व मन्त्रीज्यूले चाहिँ जो कार्यान्वयनको पाटोलाई चाहिँ एकदम स्ट्रङली बनाउनु भएको थियो, अहिलेको मन्त्रीज्यूले पनि कार्यान्वयनको पाटोलाई स्ट्रङ बनाउन जरुरी छ।
अब मूल कुरो स्वास्थ्य मन्त्रालयले नै यसको नेतृत्व लिनुपर्ने कुरा छ। अघि उहाँले हाम्रो भूषाल सरले भन्नुभयो कि एम्बुलेन्स ल्याउने विषयमा ल्यायो भने 250% ट्याक्स तिर्नुपर्ने, अनि चुरोटमा चाहिँ त्यत्रो प्रतिशत ट्याक्स तिर्नै नपर्ने। एउटा कुरा के छ भने हामी जति आज सांसदहरू आएका छौँ यसको ट्याक्स बढाउने कुरा पनि हामी मेरो व्यक्तिगत तर्फबाट म प्रतिबद्धता व्यक्त गर्छु, राज्यले यसका बारेमा ट्याक्स बढाउनुपर्छ।
यो कार्यक्रम अत्यन्तै प्रभावकारी लाग्यो। खास गरेर यो एकीकृत सूचनाको सन्दर्भमा धेरै कुरा हामीले जानेका पनि हुन्छौँ, तर ती सबै कुराहरू एकीकृत रूपमा यहाँ चाहिँ आयो। ऐन नियमको कुराहरू पनि, हाम्रा कार्यान्वयनका पक्षहरू।
हामी मानव समाजसँग सम्बन्धित, मानव जीवनसँग सम्बन्धित ऐनहरू निर्माण गर्छौँ, कानुनहरू हामी बनाउँछौँ र विनियमहरू हामी निर्माण गर्छौँ। यद्यपि इमान्दारीपूर्वक ढङ्गले हामी त्यसलाई कार्यान्वयन गर्दैनौँ र त्यसकारण समस्या एउटा चाहिँ त्यसले एउटा चाहिँ ल्याउँछ। र त्यसो भएको हुँदाखेरि चाहिँ सुर्तीजन्य पदार्थ मानव जीवनका लागि यो अहितकर हो भन्ने विषयमा यो शाश्वत सिद्धान्त हो, मान्यता हो। र त्यसो भएको हुँदाखेरि हामीले निर्माण गरेका कानुनहरू हामी किन पालना गर्दैनौँ, किन इमान्दारीपूर्वक ढङ्गले हामी त्यसलाई कार्यान्वयनको प्रक्रियामा हामी अगाडि बढ्दैनौँ र समस्या त्यहीँनिर हो। र त्यसो भएको हुँदाखेरि अघि काम गर्दाखेरि त त्यसका महत्त्वपूर्ण एउटा प्रतिफलहरू पनि हामी ल्याउन सक्दा रहेछौँ नि। माननीय पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीज्यूले गरेका एउटा पहल प्रयत्नका सन्दर्भमा त एकजना मान्छेले गर्दाखेरि धेरै चिज हुँदो रहेछ नि।
त्यसलाई अब काठमाडौँ महानगरपालिकाले एउटा अभियानको रूपमा सुरु गरिसकेको छ। यो कार्ययोजना बनाएर अगाडि बढिसकेका छौँ। अहिले हामी अलिक प्रचारमुखीमा गइरहेका छौँ, कसैलाई पनि कारवाही गर्न नपरोस्। पहिला नि अहिले हामीले बनाएका नियम कानुनबारे सचेत बनाउन हामी कोसिस गरिरहेका छौँ। यो काठमाडौँको एउटा समस्या कस्तो हुँदो रहेछ भने काठमाडौँले बनाएको नियम, काठमाडौँ महानगरपालिकाले बनाएको नियम काठमाडौँ महानगरवासी देशका सम्पूर्ण नेपालीहरूलाई बुझाउनु पर्ने रहेछ। कोही पहिलोपटक काठमाडौँमा आउन फेरि त्यो कारवाहीमा पर्यो भने मलाई थाहा छैन भन्न पर्ने स्थिति पनि आउन सक्ने। त्यसकारण चाहिँ अहिले हामीले चाहिँ प्रचारमुखी अभियानलाई मात्र अगाडि बढाइरहेका छौँ, विभिन्न अभियानमा लागिरहेका छौँ, ताकि अहिले प्रचारले गर्दाखेरि नै त्यो गर्न सबैको भावना अनुसार नियन्त्रण गर्न सक्यो भने राम्रो होइन है। अघि मान्यज्यूले पनि भन्नुभएको, हामीले पनि त्यही अनुसार नीति तयार गरिसकेका छौँ। भोलिका दिन हामी त्यो अगाडि नै बढ्छौँ। तर एउटा समस्या मात्रै धेरैको जिज्ञासा पनि आएको छ, जुन अभियानलाई हामीले पत्रकार सम्मेलन मात्र सार्वजनिक गर्दाखेरि धेरैले राम्रो पनि भने, तर के के सुझाव पनि आएका छन्। उत्पादन गर्न दिने अनि सेवन गर्न नदिने, आयात गर्न दिने अनि व्यापार गर्न नदिने भन्ने किसिमको जिज्ञासा धेरैको आएको छ। यसको बारे अब काठमाडौँ महानगरपालिकाले यसको जवाफ दिन सकिएन। यसलाई अब ऐन कानुन बनाउने माथिल्लो निकायले, यहाँ मान्यज्यूहरू पनि धेरैजना हुन्छ, तपाईँहरूतर्फ त्यो ध्यान आकर्षण गराउन चाहे। धेरैको जिज्ञासा मैले पनि उत्तर दिन सकेन, मिडियाको पनि धेरै हो, किन उत्पादन गर्न दिएको, कि उत्पादन बन्द गरिदिएको भए त भइहाल्यो, गर्नु नहुने सेवन गर्नु नहुने आयात नै बन्द गरिदिए भइहाल्यो भन्ने किसिमको सुझाव आएको हुनाले यो सुझाव अलिक मान्यज्यूहरूको पनि ध्यान आकर्षण गराएँ। अनुत्तरित प्रश्न छ, त्यतातर्फ गर्न सक्यो भने खोज्न र कारवाही गर्नतर्फ भन्दा पनि कारवाही गर्न नपर्नेतर्फ हामी अगाडि बढ्न सक्छौँ कि स्रोतमा नै नियन्त्रण गर्न सक्यो भने उपयुक्त होला कि भन्ने सुझाव आएको छ। यसतर्फ मैले मान्य मन्त्रीज्यू र यहाँ उपस्थित भएका सम्पूर्ण मान्यज्यूहरूको पनि ध्यान आकर्षण गराउँदै काठमाडौँ महानगरपालिका यो अभियान बढाइसकेको छ। तपाईँहरूको सहयोग र समर्थनमा यो अभियान सफल हुनेछ भन्ने किसिमको हामीले लिएका छौँ। यसरी काठमाडौँ महानगरपालिका यो अभियानलाई अगाडि बढाउँदाखेरि सिङ्गो देशमा यो अभियान चल्नेछ। राजधानीबाट यो अभियान सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्म फैलिनेछ। यो अभियानमा हामी सबैले बोल्ने मात्र व्यवहारमा लागू गरौँ। लागू गर्दा कहिलेकाहीँ अप्ठ्यारो पर्न सक्छन्, त्यस्तो बेलामा नीतिलाई अवलम्बन गर्ने, व्यक्तिलाई हेरेर हामीले यसो उसो भन्न थाल्यौँ भने कहिलेकाहीँ कार्यान्वयनलाई अगाडि बढाउन नसक्ने स्थिति हुनाले हामी सबै अहिले जसरी एक स्वरमा छौँ, भोलि पनि एक स्वरमा अगाडि बढौँ, यो अभियान सफल हुन्छ। यो अभियानलाई सफल बनाउन काठमाडौँ महानगरपालिकाले आफ्नो ठाउँबाट भूमिका खेल्नेछ।
त्यसकारण यो सुर्तीजन्य पदार्थ खिलीमा बिक्री भएको त अपराध हो, कानुन विपरीत छ। अनि 90% बनाउने त्यही कानुनले मन्त्रीलाई एक वर्षमा रिभ्यू गर्न दिएको छ, वर्षै पछि बढाउनु पाउँछ उसले, कानुनले दिएको छ नि, संसदले पास गरेको कानुन। अनि कहाँ अदालतले अब तपाईँ कार्यान्वयन गर्नुहोस्, यो मैले त आफै अन the spot गएर कस्तो देखेँ मैले भने, म रामकोटमा यहाँ पर म बेलुका त्यहाँ त एग्रेसिभ देखेँ, बेलुका आएर म कहाँ कहाँ ढोका थुनेर रोएको छु। बच्चा बोकेकी महिला छिन्, तामाङ जातिको जनजातिको कुरा गर्छौँ हामी, प्लिड गर्छौँ, अनि तिनै इन्डस्ट्रिज जसले विष खुवाइरहेछन् तिनको कुरा गर्छौँ। स्वीकृति लिएको छैन, एउटा सानो टहरो छ, 5वटा 6वटा चाहिँ उद्योग त्यहीँ चलाइदिएको छ। अनि त्यहाँ चाहिँ नि विषाक्त चिजहरू चाहिँ केमिकलहरू त्यहाँ त 9,000 10,000 केमिकल छन्। अनि त्यस्तो ह्वासै आउँदाखेरि चक्कर लाएर लडिन्छ। ती भर्खरका 6 महिनाका बच्चा यहाँ रोल्पाका, रुकुमका अनि सिन्धुपाल्चोकका, रामेछापका महिलाहरू त्यो चाहिँ नि सुर्ती ह्वास आएको सुर्तीमा बच्चा खेलाएर त्यो एउटा त्यो कुरा। अर्को कुरा, आमाले प्रेग्नेन्ट महिलाले बच्चा यो सुर्तीजन्य पदार्थ बेच्नै पाइँदैन। 14-15 वर्षको 16 वर्ष मुनिको बच्चाले बेच्न पाइँदैन, कानुनमा प्रश्न छ। सबै ठाउँमा तिनीलाई प्रयोग गरिरहेको छ। एउटा आमाको कोखमा बच्चा बस्न पाउनु उसको अधिकार त हो, तर सकुशल निस्कन पाउनु पर्यो, संसार हेर्न पाउनु पर्यो। त्यस्ता बाउआमा पनि अपराधी हुन पाइँदैन, चुरोट खान पाइँदैन, सुर्तीजन्य पदार्थ खान पाइँदैन। त्यस्ताले बच्चै नपाउन अपराध गर्न पाइन्छ। कानुन विपरीत मात्रै होइन, मानवीयता विरोधी हो। तपाईँ विषाक्त चिज सेवन गर्ने अनि बच्चालाई दोष थुपार्न पाइन्छ। यस कारण पनि म एग्रेसिभली लागेको यो काम। बाउ आमा पनि बाउ आमा हुन ढङ्ग पुर्याउनु पर्यो। तपाईँ बच्चालाई विष खुवाउनु पाउनुहुन्छ? पाउनुहुन्न। बाउ त झन् खराब, उडा छ हुक्का खुवाएर र गर्छ। त्यो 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 जमिनदारी त्यसको अहिले उहाँले सुर्ती खाएर फुर्ती लाउनेले गर्यो। विजेशलाल मान्यले भनेको ठिक हो, फुर्ती लाउँछ। अब अहिले पनि अब पहिला पहिला त फाटेका लुगा हामी टालो लाउँथ्यौँ, अझ त जसले फाटेको ला त्यो कायदाको फेरि के हो त्यो। अनि त्यसपछि स्कुटरमा चढ्छ कि मोटरमा चढ्छ कि कहाँ चढ्छ र सान दिएर कोखापट्टि त यो धुवा फाल्या हुन्छ। त्यो नानीलाई देखाउनु हो कि बाबुलाई देखाउनु हो थाहा छैन। अनि के देखाएको त्यो? त्यस कारण त्यो त टोटल निरुत्साहित गर्नुपर्छ समाजमा। कानुन बनाएको छौँ हामीले सबै मिलेर, सबै मेजर पार्टीहरू मिलेर संसदबाट पास गरेको काम। उपकार गरौँ हामीले, तलब खाएर परोपकार गरौँ, पैसा दिएको छ राज्यले, सांसद भएका छौँ, लिड गरौँ। कर्मचारी हुनुहुन्छ, तपाईँलाई 2-4 पैसा दिएकै छ, मरेर लानु केही छैन, रित्तो कात्रोमै बेरिएर जाने हो, खल्ती नभएको कात्रोमा। हामी जनता बचाउँ, यो लाइफ एक्सपिरियन्स यसले पनि बढाउँछ। त्यो इनोसेन्ट बच्चालाई सुर्तीजन्य पदार्थ सेवन गरेर फुर्ती लाएर इनोसेन्ट आमालाई भात पकाउन लाउँछ। धुवाँ गयो, हाम्रो मान्य रामकुमारी झाँक्रीले भनेको जस्तो घरमा भात पकाउन लाउँछ, त्यहाँ क्याजुअल बिदा हुन्छ महिनाको 4 दिन, त्यो पनि दिँदैन। अझ आफै पकाएर खान त्यो महिलालाई 4 दिन पनि दिँदैन, त्यो महिनावारी भएको छुट्टी पनि दिँदैन। त्यति त गर्छ गर्छ अन्याय, धुवाँ पनि खुवाउँछ, चुरोट र चाहिँ सुर्ती खुवाएर पनि पेटभित्रको बच्चालाई पनि बिरामी बनाउने बाउ अपराधी, त्यस्तो बाउ बन्नु छैन। त्यसकारण यो समाजमा जागरणका साथ, चेतनाका साथ अगाडि बढौँ। वर्षका 25,000 मान्छे जोगाउने काम हामी गरौँ।
हामीले भनेका छौँ टोबाको निषेध भनेर त भनियो, तर टोबाकै प्रयोग गरेर आउने, बोकेर आउने कुरा मन्त्रालयबाट बन्द गरौँ भनेपछि स्वास्थ्य मन्त्रालय टोबाको रहित संस्थाको रूपमा विकास गर्ने भनेर अहिले दुईतिर पुलिस बसेर दुईटा डस्टबिन राखेर ठुल्ठुला हामीले चेक जाँच गर्न सुरु गर्यौँ। मेसिन पनि हातमा ल्यौँ, हामीले खोजियो साँच्चै त्यो टोबाको चेक गर्ने मेसिन पाइन्छ पाइन्न भनेर हेर्दाखेरि हामीले इन्टरनेटमा देखियो, तर नेपालमा प्रयोग गरिन्छ, नेपालमा पाउँदो रहेछ।
कुरेर बस्ने हो भने प्रोसेस एक वर्ष लाग्ने, एक वर्ष अगाडि मेसिन पाइन्न भनेपछि गृह मन्त्रालयसित थप सुरक्षा मागेर अहिले दुईतिर पुलिस ठड्याएर चेक गर्दा सुरुका एक हप्तामा ठुल्ठुला बाल्टी एक बाल्टी हुन्थ्यो, ती दुईटा बाल्टी भरिन्थे। आज मन्त्रालयबाट फर्किँदै गर्दा 5 बजे 6 बजे पछिको टाइममा हामीसँग 5-6 वटा पोकाभन्दा छैन। त एउटा सिस्टम बसिसक्यो कि सिस्टम बस्यो। अनि अस्ति गरेको हामीले छलफल के हो भने अब सरकारबाट सुरु गरौँ भनेपछि सिंहदरबारमा जे स्वास्थ्य मन्त्रालयले गर्यो अब सबै मन्त्रालयमा लागू गर्ने। यसको लागि स्वास्थ्यले घोषणा गरिदिएर त हुन्न नि, स्वास्थ्य मन्त्रालयले कन्सेप्ट लाने हो, तर लागू गर्नको निम्ति सरकारले घोषणा गर्नु पर्यो, क्याबिनेटमा लान पर्यो। यसको लागि हामीले प्रस्ताव बनाउने भनेर कुरा गरेका छौँ। अब यो सानोबाट ठुलो भएपछि अब ठुला चिज, ठुला चिजमा जाँदा हिजोका नीतिहरू कार्यान्वयन गर्ने, हिजो बनेका नीतिलाई जसले उल्लङ्घन गरेका छ, अगाडि आइरहेछ सुरेटेवाको कुरा। अब तपाईँलाई मैले यहीँबाट भन्न चाहन्छु, एक हप्ताभित्र मेयर साहबले भने हामी चेतावनी दिने, सचेत बनाउने, हिजोका हाम्राका के पास गरेको हाम्रा के छन् नीति त्यो विषयमा बोध गराउने, अनि त्यस पछाडि चेतावनी दिने कुरा एक हप्ताभित्रमा हामीले त्यसलाई एउटा प्रक्रियामा, एक्सनको कारवाहीको प्रक्रियामा लाने कुरा हामी एक हप्ताभित्रमा गर्छौँ। अहिले धेरैले भन्नुभयो सबै लागू गर्यो, त्यसले मात्रै ठालु गर्यो, किन लागू भएन? कहाँबाट संरक्षण छ थाहा पाउनु पर्यो नि हामीले पनि, कहाँबाट संरक्षित भएर अरू सबैले लागू गर्न पर्ने, उसले मात्रै लागू गर्न नपर्ने कारण के छ? त्यो कारण पनि बाहिर ल्याउनु पर्यो कि बाहिर आउन पर्यो, पर्दाभित्र केही चिज रहनु भएन। त्यसैले एक हप्ताभित्र मन्त्रालयको तर्फबाट चिठी पत्र के के गरेर हो हामी यो कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। अब नम्बर 2, अब यो भ्याटको कुरा उठ्यो। भ्याटको सन्दर्भमा फिलिपिन्समा 85%, इन्डियामा 55%, पाकिस्तानमा 70%।
बङ्गलादेशमा
त्यस्तै अनि सार्क राष्ट्रमा नेपालमा कति पर्सेन्ट? 28%।
भ्याट जोडेर।
भ्याट जोडेर यो खालको। अनि किन त्यस्तो? त्यसैले तपाईँले जे भावना व्यक्त गर्नुभएको छ यति प्रतिशत भनेर सामान्य हिजो हामीले छलफल गरेको नि त्यही, त्यसको निम्ति पनि हामीले तोकिदिनु त गइ पर्यो। अर्थ मन्त्रालयले घोषणा गरिदिने, अर्थ मन्त्रालयले पर्यो, अर्थ मन्त्रालयसित हामीले यो कुरा गर्ने, अर्थमन्त्रीसित बसेर यो संवाद गर्ने मन्त्री स्तरमा भनेर पनि हामीले अस्ति छलफल गरेका छौँ। अब लागू हुन्छ कि हुँदैन ठ्याक्क मेरो हातको कुरा मात्रै भएन, मन्त्रालयको तर्फबाट यो प्रस्ताव जान्छ। 70% भ्याट लगाउने कुरामा हाम्रो प्रस्ताव जान्छ। म तपाईँहरूलाई यो विषयमा पनि यति कुरा राख्छु। यो बिक्री वितरणमा कानुन कार्यान्वयन नभएका कुरालाई कार्यान्वयन गराउने भन्ने हिसाबले पनि जान्छ। अब अर्को हामीले भने यसलाई अलिकति सन्देशमूलक बनाउनको निम्ति मन्त्रालयमा एउटा कार्यक्रम रहेछ। अब यो कार्यक्रमलाई नि कसरी प्रभावकारी बन्ने, हिजोकै तरिकाले प्रभावकारी हुन्छ हुन्न? सुर्ती जन्य पदार्थ नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेलेका व्यक्ति वा संस्थालाई पुरस्कृत गर्ने भन्ने कार्यक्रम रहेछ। अब हामी त्यसको निर्देशिका बनाउँदैछौँ र आजतिर त्यो भोलि निर्देशिका फाइनल हुन्छ। त्यसपछि कुन तरिकाबाट यसलाई अलिक प्रभावकारी बनाएर मान्छेलाई प्रोत्साहित गर्न सकिन्छ कि राम्रो काम गरे बापत पुरस्कृत भइन्छ है भनेर धेरै मान्छेलाई यो दिशातर्फ प्रेरित गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले छलफल गरेका छौँ।